पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
आज त म त आत्तिएर है कहाँबाट काम सुरु गर्ने भनेर ठेगानै पाइरहेन। ओ my God, के तिमीले ओठ बङ्गाएको? तिम्रो आज मौन व्रत हो, तिमी नबोलिकन बस होइन। अनि यहाँ म एकदम खुसी छु कि बाँध मायालेको टिम, ओ my God, Aryan Adhikari, Srishti Shrestha अनि हाम्रो नयाँ कलाकार होइन त्यही मुभीबाट डेब्यू गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले कता कता, किशोर खड्का होइन नाम?
हजुर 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 हजुर।
तपाईँहरू आउनुभयो, म यहाँ कामको मेसै नपाउने भइसक्यो भने के भएको यस्तो?
उहाँहरूलाई देखेर।
होइन, सृष्टि जब नजिक आउँछिन् नि सबैको हालत त्यस्तै हुन्छ।
अरे
ओहो, भनेपछि तपाईँहरूको पनि बिहालै बनाइदिनु भयो क्या?
Sort of.
What?
मायाले चाहिँ कतिको बाँध्नुहुन्छ उहाँले?
मायाले त अलरेडी बाँधिरहेको छ, नेपाल पुरै नेपाललाई थाहा छ।
ए ल त नि, अरू कुरा त एकछिनमा फेरि गरे नि हुन्छ होइन, लम्ब्याए नि हुन्छ, पहिला त चियै यसो अर्डर गर्नु न।
चिया खाउँ न है,
कस्तो चिया खानुहुन्छ?
अब जस्तो भए पनि हुन्छ। तपाईँले के
चिया त मिठो दुधकै हुन्छ होइन।
होइन भने के अब दुध चिया खाने कि अब के अरे मिल्क टी खाने कि, के अरे मिल्क टी खाने कि
मलाई कालो चिया,
मिल्क टी भनेर दुध चिया भनेको एउटै होइन र?
अब ब्ल्याक टी खाने कि, कहिलेकाहीँ यस्तै
कालो चिया खाने
हुन्छ
हुन्छ यो।
कि?
हुन्छ, त्यो चिनी र पानी मात्रै नखाऊ, दुध हालेको चिया खाऊ न। अनि मिल्क टी भयो नि हुन्छ।
मलाई चाहिँ कालो चिया गरिदिनु। Thank you.
ल मिल्क टी नै बनाउँछु अब तपाईँहरूको लागि है।
हुन्छ,
चिनी चाहिँ कतिको खानुहुन्छ?
चिनी एकदमै थोरै, नराख्दा पनि केही फरक पर्दैन, एकदमै कम हजुर।
भनेपछि कम कम खानु हुँदो रहेछ होइन। धेरै जस्तो यहाँ त हिरो हिरोइन आइरहनुहुन्छ कि, अनि चिनी कति खानुहुन्छ भने नि सकेसम्म थोरै हाल्नु भन्नुहुन्छ, कतिले त हाल्दै नहालेको नि खानुहुन्छ कि, त्यही भएर सोधेको होइन।
गुड।
आज तिम्रो साँच्चै नै मौन व्रत हो? ए बोल्ने भाँडो पनि नपाएको?
के हो
होइन, बोल्ने भाँडो होइन, सृष्टिजीलाई देखे पछाडि त मेरो दृष्टि नै गयो, सकेन।
ओहो,
अब चिया छिटो छिटो बनाइहाल न अब।
दृष्टि गयो भने पछि यहाँ काम सघाउन चाहिँ के दृष्टिले हेर्छौ नि फेरि त्यहाँ राख।
जे त्यस्तो नभन न, उहाँ आइरहनुहुन्छ। अस्ति रोमियो एन्ड मुनाको बेला नि आउनु भएको थियो।
कस्तो रमाइलो भएको थियो है आज पनि।
आज अब फेरि बाँध मायाले भन्दैपछि फिल्मको नाम सुन्दै आफूलाई भित्रैदेखि
तिमीलाई चाहिँ मायाले बाँध्न होइन के अरे, के मख परिरहेछौ त्यहाँ?
होइन, हामी सबैलाई मार्न आएको।
सकेन। अब सबैलाई भनेपछि ढले
त्यसो भए आर्यनजीले यसो यता पनि बाँध्नु हुने रहेछ होइन?
कता त्यता त पहिले बाँधिसक्यो हो।
यता
होइन, मायाले सम्पूर्ण सबैलाई बाँध्ने हो। उहाँलाई अघि नै बाँधिसकेको तपाईँले?
नामले दामले लिएर आउनु भएको हो, दामले लिएर आउनुभयो क्या बाँध्नलाई?
हजुर होइन, अस्ति मायाले बाँध्ने हो, दाम्लाले बाँध्ने होइन नि।
मायाले बाँध्ने रे।
त्यही नबुझेको क्या यो मायाले बाँध्नलाई चाहिँ बाँध्ने कुरो के चाहिन्छ भनेर।
केही पनि चाहिँदैन।
मान्ने कुरो होइन। तिमी मायाले बाँध्न के चाहिन्छ भन्ने पहिले चिया
गुड हार्ट के भन्छ त्यसलाई, सफा मन।
ल ल म चिया बनाउँदै गर्छु।
चाहियो पहिले। असोज 5 गते होइन त हजुर?
असोज 5 गते हजुर।
ए टिभीतिर, रेडियोतिर, युट्युबतिर हजुरलाई व्यापक छ नि अहिले।
व्यापकै हो
बाँध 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 मायाले भनेर पुरा हात त भयङ्कर हल्लाउनु भएको छ नि त, त्यो डाँडामा कुदेर।
है, डाँडामा है, रमाइलो भएको थियो।
तपाईँले देख्ने बित्तिकै म सिक्स प्याक सम्झिहाल्छु क्या। तपाईँले त्यो सुरु डेब्यू फिल्ममै सिक्स प्याक देखेर माथिबाट हाम फालेर उल्का गर्नुभएको थियो नि त।
उल्का गरेको या what's a good word, उल्का।
अच्छा भनेर ए मेरो दिदी, उहाँ चाहिँ मेरो दिदी हो।
ए हजुर
तिजमा दर
नमस्ते दिदी।
नमस्ते।
खानालाई
ए
नमस्ते।
अहो
लौ न, मैले त उहाँ छेउमा बस्ने नयाँ पो देखेँ आज।
नयाँ
ओ
छेउमा बस्नुहुन्छ, नाम पो सोध त बा।
मेरो नाम किशोर खड्का।
उहाँ
ए नयाँ फिल्म हो तपाईँको यो?
हजुर, यो फर्स्ट मुभी हो, फर्स्ट डेब्यू मुभी।
नयाँ त फिल्म उहाँहरूको पनि नयाँ हो नि यो। के सोचे नि,
हो।
फर्स्ट
आफ्नै दिदीलाई पनि उडाउँछौ तिमी?
उडाउँछु दिदीले उडाउनु सक्नु 80 केजी छ नि,
ल
यो जिस्काइरहन्छ क्या मलाई, यो जिस्काइरहन्छ, यो सधैँ यस्तै हो, यो जिस्काइरहन्छ यसले।
80 केजी मान्छे उडाउनु सक्छ। यस्तो हो क्या खासमा आर्यन दाई है।
हजुर।
बुहारीले ठिक गर्छिन् अहिले एकछिनमा।
चुप लागा बुहारी कुरो नगर्ने यहाँ सृष्टिजी भएको ठाउँमा। खासमा यी तिजमा अस्ति तिज आउनुभन्दा 5 दिन अगाडि आऊ है दिदी भनेको 1.5 महिना भयो
अनि
ए
ए बा, भोलि मेरो केही तलमाथि भयो भने तैँले पाल्न सक्दैनस्, मलाई पाल्न सक्दैनस्।
अगाडिदेखि नै आएको। के चाहिँ तिमीलाई त्यत्रो कन्यादान गरेर भिनाजुलाई पठाएको होइन?
अब भिनाजु सधैँ एकनास हुन्छन्, तिमीहरू दुइटा पनि झगडा गर्छौ बेला बेला, खटपट गर्छौ।
झगडा त भइहाल्छ नि, श्रीमान श्रीमती कुरो नगर न यहाँ सृष्टिजी आएको बेला।
अनि मेरो पनि त भिनाजु भनेपछि श्रीमान परेनन्, तेरा भिनाजु परेनन्।
यस्तो के भन्छ नि,
अब तिमीलाई त्यस्तो श्रीमतीको कुरा गर्दा समस्या हुन्थ्यो भने त पहिले म त अनम्यारिड हो भनेर बसे भए भइहाल्थ्यो नि, किन बुढी भनेर चिनाउनु परेको थियो र?
फेसबुकमा त अनम्यारिडै छ नि।
बुढी भनेर चिनाएर यहाँ मलाई पनि अप्ठ्यारो भइसक्यो गफ गर्न।
छोड अब बुढी भनेको छैन, मैले भर्खर कि भनेको छु। ल अब सिनेमाकै कुरा गरौँ न। चिया बनाउँदै गर होइन। यो बाँध माइलामा हजुरहरू फर्स्ट टाइम है जोडी। यो चाहिँ घरिघरि यस्तो तानेर बोल्नुपर्छ, सेयर गर्नुपर्छ।
हुन्छ,
यो स्क्रिन सेयर भन्ने जस्तै यो चाहिँ mic share,
Mic share,
mic share.
mic share हो। फर्स्ट टाइम हजुरहरूको है यो।
first time screen share हजुर।
हजुर हजुर,
How do you feel?
राम्रो रमाइलो भयो काम।
तपाईँ चाहिँ बिस्तारै राम्रो भयो रमाइलो भन्ने, यता
मैले त त्यस्तै अहिलेसम्म कहाँ बोलेको छु र
तपाईँहरूको त बोल्नै पर्दैन नि, त्यत्तिकै आउँदो रहेछ आवाजै।
है।
के अरे आर्यन बाबु कता हो?
हजुर
के के न कलाकारहरूको अगाडि अलिअलि नक्कल पाऱ्यो भने अर्को फिल्ममा नि पाउँछु कि भन्ने आश होला।
होइन त्यस्तो होइन, राम्रो प्रतिभालाई पछि हेरेर आफै लानुहुन्छ नि।
होइन त्यो त होइन, त्यस्तो होइन, त्यो त
ऊ त हाम्रो नयाँ कलाकार बोलेकै सुन्ने होइन,
बोल्नु बोल्नु तपाईँ, यसले अघिदेखि तपाईँतिर आँखा लगाइरहेको छ।
होइन, अब बिस्तारै
आँखा त लाउनु पऱ्यो नि। अब नयाँ नयाँ हुनुहुन्छ, काम कस्तो छ भनेर पनि हेर्न बाँकी छ, यसो जज गर्नुपर्छ क्या पछि, बुझेनौ?
त्यही त।
तपाईँको चाहिँ यो सिनेमामा बन्दुक सन्दुक बोकेर हिँड्नु भएको छ कि आकाशजीलाई के अरे आर्यन दाईलाई नछोड्ने हो?
होइन,
के भन्न, तपाईँको काकाको नाम त हो नि आकाश पनि होइन?
चिप्लिन्छ घरि।
राइट
अनि
त्यहाँ चाहिँ मैले गुन्डाहरूलाई चाहिँ खेदाइराखेको हुन्छु कि।
उहाँ पनि गुन्डा गुन्डा लाग्छ, गाडीभित्रै कुट्नु भयो उता। तिमी
होइन, त्यो गुन्डा गुन्डा हो कि के हो त अब लाइक बिस्तारै
बिस्तारै फिल्म हेरेपछि थाहा हुन्छ।
यो सिनेमा चाहिँ कस्तो, यो सिनेमाको नि जनरा भन्छ नि
एकैचोटि
हजुर हजुर।
होइन, कमेडी genre, love genre, action genre, कुन जनरा हो यो?
अब यसलाई चाहिँ रोमान्स भन्छु म
रोमान्स। तपाईँ भए
यसो टेलर हेर्दा त लभ स्टोरी प्लस एक्सन जन राखो जस्तो लागेको थियो मलाई।
उहाँ भएपछि अलिअलि त एक्सन चाहिएको नि, त्यतिकै सिक्स प्याक निकाल्नु भएको त दुःख गरेर देखाउनु परेन हल्का।
अलिकति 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 it's a like love story combination of love, action, comedy, सबै कुराहरूको कम्बिनेसन छ। It's like it's a package genre.
जस्तै यहाँ चियामा पनि धेरै कुराको Combination मिलाउनु पर्छ कि मैले चियापत्ती हाल्न पर्यो, मसला, दुध, पानी के के भने होइन।
हजुर
यो पनि बिना कम्बिनेसन बन्दैन क्या चिया पनि।
अनि कहाँ चिया बन्दैन होइन, त्यो चियामा चाहिँ मसला नै हाल्छन् र।
चिया मसला हुन्छ, स्पेसल
चियामा
ए चिया मसला है,
मसला।
मसला
अनि
ओके।
हाल्छन्।
तपाईँले घरमा पकाउनु हुन्न रहेछ भन्ने थाहा हुन्छ मलाई, सब थाहा।
चिया चाहिँ होइन, किनभने म चिया खाँदिनँ, चिया चौतारीमा आएको हुँदाखेरि चिया खानु पऱ्यो अब होइन, नत्र भने चाहिँ खासै म कफी खाने मान्छे हो।
फेरि भोलि लर तरकारी मसला हालिदिनु होला चियामा।
अनि तपाईँ चाहिँ तिज मनाउन आउनुभएको होइन त?
नुन तिज मनाउन आइछु नि,
ओहो ल, तपाईँलाई र सम्पूर्ण हेरिराख्नु भएको दर्शकहरूलाई हरितालिका तिजको धेरै धेरै शुभकामना बाँध मायालेको तर्फबाट।
बाँध मायाले हेर्नुपर्छ क्या। हेर्नु,
अब दर्शक भनिहाल्नु भयो, यो चाहिँ यसो उता त्यो फर्स्ट नेटवर्कको हो कि यो।
हजुर
हजुर।
अब यहाँ चिया चौतारीमा कलाकार आइरहने, तिमीहरूको त घुइँचो हुन्छ, यसो भिडियो सिडियो खिच्न दिया भनेर अनि दिएको हामीले यो खासमा।
त्यस्तो
ए ल ठिक छ,
ए
अब
यता हाम्रो
ल ठिक छ।
मलाई पनि देखिनु भनेर मरिहत्ते गर्छन्, तर म त नआउने बाहिर, पर्दामा नआउने भनेर के।
ओ श्रीमतीज्यू हिरो भेटेपछि धेरै नबोल न, यता यो हाम्रो चिया लिन चिया खान आएको छन् मान्छे, सोध न यता व्यवसायतिर पनि ध्यान देऊ न। आर्यनजीलाई देखेपछि त पुरा हेरेको हेरे के हो के हो,
चुप लाग त, घरि घरि बुहारीलाई नहुँदो नहुँदो बोल्दो रहेछ।
तिम्रो यही पुत्री पुत्री बोल्ने बानीले त भिनाजुले देखिसक्छ। प्याट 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 बोल।
जसले सोधे पनि त हुन्छ के अरे, तिमी पनि साउजी हौ, दिदी हुनुहुन्छ, बुहारी भनेपछि सबै काम बुहारीले मात्रै गर्नुपर्छ।
तिमी पनि साउजी हो, तिमी पनि साउजी हो भने अर्को नि साउजी छ क्या हो?
म पनि भन्न खोजेको के।
ए यहाँ
त्यसरी एउटालाई मात्रै काम पेलाउने काम नगर नि फेरि। अब यो बेला एउटा मेसो मिले बेला मलाई फ्याट्टै एउटा प्रश्न सोध्न मन लाग्यो कि, जस्तै कामको विषयमा नि एकदमै धनी मानिहरूले कस्तो गर्छन् भने गाउँतिरको यसो दुःख पाएको बच्चा ल्याउने भन्ने, अनि अब हामी तिमीलाई पढाउँछौँ पनि, लाउन खान दिन्छौँ भन्छन् होइन, त्यो आश्वासन देखाउँछन् ल्याउँछन्, तर यहाँ आइसकेपछि नपढाउने अनि काममा मात्र दलाउने त्यस्तो त्यस्तो गर्दा रहेछन् के।
ल सोध सोध।
अनि यसो बुझ्दै जाँदा अहिले चाहिँ यसो कहिलेकाहीँ चिया चौतारीमा नि आउनुहुन्छ कि कोही कोही, अनि यो चाहिँ आधुनिक दासता हो, बालबालिकालाई यस्तो श्रम शोषण गर्नु राम्रो होइन भनेर चाहिँ भन्नुहुन्छ कि उहाँहरूले।
हजुर
तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा? तपाईँहरू तिनैजनाको विचार जान्न मन लाग्यो मलाई।
मलाई चाहिँ के लाग्छ भने कुनै पनि बच्चालाई काम लगाउनु भनेको नै त्यो गलत हो होइन, चाहे त्यसलाई तपाईँले पढाउनुहोस्, लेखाउनुहोस्, उसको टेक केयर गर्नुहोस् होइन, बट त्यसको सट्टामा तपाईँले उसबाट श्रम लिनुहुन्छ भने त्यो स्टिल बाल श्रममा जान्छ होइन। सो if you want, तपाईँमा त्यति बिग हार्ट छ भने कसैले दुःख पाएको देखिरहेको छ भने उहाँलाई लिएर आउनुहोस्, पढाउनुहोस्, एउटा एउटा
सक्षम मान्छे बनाउनु।
सक्षम बनाइदिनुहोस् होइन। र सक्नुहुन्न भने तपाईँले दिएको एजुकेसनको या उहाँलाई गरेको टेक केयरको, उहाँलाई कपडा दिएको या खाना बस्न दिएको साटोमा यदि काम गराउनुहुन्छ भने I think I would appreciate that.
सृष्टिजी के भन्नुहुन्छ? तपाईँ त मिस नेपाल पनि हुनुहुन्छ, यस्तो त बोलिरहनु पर्छ नि।
यो अभियान त नचाली हुन्न है उहाँले त,
हजुर
होइन,
मिस नेपाल भएपछि त।
हजुर
के अरे मेरो पनि उस्तै उस्तै नै छ मेरो भ्यू पनि, तर मलाई चाहिँ यस्तो लाग्छ कि अब के अरे काम गर्ने भन्ने चाहिँ नराम्रो चाहिँ होइन, तर फाइदा उठाउने हिसाबले गर्ने इन्टेन्सन, जहिले पनि इन्टेन्सन चाहिँ राइट भयो भने I think सबै राइट हुन्छ जस्तो लाग्छ। तर मलाई एउटा कुरा चाहिँ यो डिफ्रेन्ट टपिक होला, तर I think बच्चैदेखि काम गरेको, मतलब मैले पनि 15 वर्ष हुँदादेखि मेरो फर्स्ट मेरो जब गरेको थिएँ होइन, वेट्रेसको। अनि तर त्यो काम गर्ने बानी चाहिँ आफ्नो बच्चाहरूलाई सिकाउन चाहिँ पर्छ, इन्डिपेन्डेन्ट हुन्छ अथवा हुन्छ नि खाना, नत्र मैले देखिरहेको हुन्छु कि कति ठुल्ठुलो मान्छेले अब घरमा आफै खाना पकाउन आउँदैन अनि काम गर्ने राखेको हुन्छ, त्यस्तो हुन्छ नि। सो I think त्यस्तो कुराहरू हामीले बच्चैदेखि सिक्यो भने I think हामीले त्यस्तो उमा लाग्नै पर्दैन जस्तो लाग्छ। अनि बालश्रम चाहिँ
तपाईँले त पहिल्यै समस्याको समाधान खोजिहाल्नुभयो क्या, सही कुरो होइन त। सबै काम जानेपछि अरूलाई त्यसरी काम गराउन राख्नु नै पर्दैन।
यस्तो हो
आफ्नो काम आफै गर्ने, म चाहिँ त्यही मेरो
अँ
होइन,
बाबाले आफ्नो थाल आफै पखाल।
होइन घरको सामान्य काम गर्नु त ठिकै हो नि त, त्यो त सिकाइ पनि हो होइन।
सबैले गरिरहेको, मैले आफूले पनि म सानै सरी, म सानै उमेरदेखि दुइटा आयो एकैपटक होइन, सानै उमेरदेखि सबै काम गरिरहेको, घरको कामदेखि लिएर होइन म गाउँमा हुर्केको मान्छे, सो खेतको काम हुन्छ, एभ्रिथिङ सानैदेखिबाट गर्थ्यौँ होइन।
द्वितीयटै आयो।
तर त्यसको मतलब यो होइन कि मेरो बुवा आमाले बालश्रम गराइराख्नु भएको छ, because that makes me stronger होइन। भोलिको फ्युचरमा I can be, I mean जे पनि काम गर्नको लागि सक्षम हुन्छु। सो घरको हरेक चिज भन्छु म। अब हाम्रो नेपालमा स्टिल अहिले पनि एउटा कन्सेप्ट छ, किचनमा काम गऱ्यो भने चाहिँ केटा मान्छेहरूले किचनमा काम गऱ्यो भने चाहिँ अब म्यारिड छ भने चाहिँ समथिङ एल्स भन्छन् होइन, अनि एक्ज्याक्टली त्यही भन्छन् होइन।
केटा मान्छेले जिटी भन्छन् के, जेटी।
So I think what's wrong के भन्छ अरे किचनमा काम गर्नको लागि
आर्यन बाबु, यो कुरो मेरो भाइलाई राम्रो सिकाइदिनु पर्यो। बुहारीलाई सधैँ कराउँछ यहाँ चिया पकाइन, चिया पकाइन, यसले पकाउनु पर्यो नि।
यसपालि त तिजमा बोलाएँ, त्यही तिजमा नि बोलाउँदिनँ अर्को सालदेखि।
नबोलाए नबोला, बुहारी छ नि।
त्यही त जेटी भनेको के आर्यनजी, यो जेटी भनेको
छैन
होइन, जेटी भन्दा रहेछन्। सो होइन, काम गर्नु, कुनै पनि काम गर्नु, काम गरेर कहिले पनि सानो हुँदैन मान्छे, नो म्याटर what जब होइन।
बुझ्नुभयो होइन?
त्यो हुँदाखेरि काम गर्नुपर्छ। काम गर्नलाई एक्चुली हामीले चाहिँ कतिपय घर परिवारहरूमा सानो बच्चाले किन काम गर्नु पऱ्यो, काम गर्ने मान्छे छ नि भनेर भनी देखिरहेको हुन्छ हामीले होइन। सो त्यो चाहिँ एक्चुली रङ हो, किनभने बच्चाहरूलाई सानैदेखिबाट हरेक चिजको एक्सपिरियन्स दियो भने डेफिनेटली उसलाई चाहिँ फ्युचरमा चाहिँ कुनै पनि काम गर्नलाई त्यसले चाहिँ हेल्प गर्छ।
बासे उहाँहरूको भने, उहाँहरू सबैको भनाइ एउटै हो क्या, पढाउन पाइयो त्यो बापत
हाम्रो नयाँ कलाकारले के बोल्नु भएको छैन बिचरा।
होइन।
चाहिँ के अरे श्रम गर्नु, शोषण गर्नु भएन है।
श्रम शोषण गर्नु भएन, तर एट the same time कस्तो समस्या छ भन्दाखेरि अहिले हामीले देखिरहेको, हामीले अहिले पनि नेपालमा कति ठाउँहरूमा भनिरहेको छ बाल श्रम नल्याऊ, श्रम शोषण नगर बच्चाहरूको के चिजहरू।
ल अब पुरै चिया आइसक्यो।
ओहो ल चिया पनि आएछ है, ल ल thank you
ल
ल चिया हजुरले कस्तो भन्नुभएको थियो
सो मच, धेरै धेरै धन्यवाद। ल ल अब ठिकै छ, यो ठिक छ हजुर।
हो? चल्छ। यो उतापट्टि
ल
thank you.
अब हाम्रो साँच्चै किशोरजीले पनि
धेरै धेरै धन्यवाद।
तपाईँ त दुइटै खानु अलिक मोटा हुनुहुन्छ कि?
के आफ्नो विचार राख्दै हुनुहुन्थ्यो कि यस विषयमा?
अब यो एकदमै राम्रो टपिक उठाउनुभयो तपाईँले होइन। म यो हामी ट्राभलिङ गर्दाखेरि अब त्यो होटलहरूमा बच्चाहरूलाई चाहिँ भाँडा मजाइएको हुन्छ क्या होइन, फाटेको कपडाहरू लगाएको हुन्छ नानीहरूले, सानो सानो बच्चाहरूले होइन। अनि त्यो कुराहरू देख्दाखेरि चाहिँ एकदमै मेरो मन पनि दुख्छ क्या होइन। बरु उनीहरूलाई चाहिँ एउटा राम्रो एजुकेसन दिएर होइन, अनि उनीहरूको ट्यालेन्ट के छ त्यसलाई फोकस गर्यो भने त्यो बच्चाले एउटा ठाउँमा पुग्ने लक्ष्य त बाटो बनाउँछ नि त होइन।
यसलाई अलिक नजिक पारेर है।
तर हाम्रो नेपालमा अझै पनि छ यस्तो कुराहरू, I mean त्यो कुराहरू त्यति मजाले निहालिदिँदैनन् क्या होइन। त्यसलाई चाहिँ कस्तो भने काम गर्ने अनि आफ्नो खल्तीमा पैसा भर्ने त्यो तरिकाले मात्र सोच्छन् क्या प्रायः जस्तो मान्छेहरू। सबै चाहिँ त्यस्तो हुँदैनन् होइन, कोही कोही चाहिँ मैले त्यसरी देखेको छु क्या।
अहिले चाहिँ शक्ति समूहले सिन्धुपाल्चोक र कहाँ हो? सिन्धुपाल्चोक र नुवाकोटमा चाहिँ यो आधुनिक दासता होइन,
नुवाकोट।
हजुर हजुर हजुर,
यो हटाउने लागि यो
तर एउटा कुरा कस्तो छ भने आधुनिक दासता भन्नुभयो तपाईँले होइन, तर यो चिजहरू कस्तो भने I have seen, मैले आफैले एक्सपिरियन्स गरेको कुराहरू कति देखिरहेको छु भन्दा, जस्तै एउटा घरमा बच्चा 12-13 वर्षको केटा छ होइन, उसले काम गरिरहेको छ, उसले काम गरेर एक्चुली उसले आफ्नो बाबुआमा परिवारहरू पालिरहेको हुन्छ कि कति ठाउँमा बाबुआमा बुढो होला या काम गर्न नसक्ने देखेको छु कति ठाउँमा होइन, अशक्तहरू देखिरहेको छु।
हजुर
अब त्यसलाई चाहिँ कसरी तपाईँले गर्नुहुन्छ? किनभने तपाईँले यदि त्यो बालश्रम रोकिदिनु भयो भने उसको बाबुआमाले खान पाउँदैन होला सायद, So how you gonna do it? So त्यसको लागि हरेक चिजको लागि एउटा स्ट्राटेजी हुनुपर्छ, एउटा चाहिँ सर्टेन चिज हुनु पऱ्यो कि हामीले यदि बालश्रम रोक्ने नै हो भने त्यसबाट पर्ने एफेक्टहरू के के छ त्यसको बारेमा पनि जान्नु जरुरी छ।
यो चाहिँ
तर I think मलाई चाहिँ यस्तो लाग्छ कि बच्चाहरूको बाल श्रम भन्ने कि बाल र श्रम सँगै जानै हुँदैन जस्तो लाग्छ कि, किनकि बच्चाहरू भनेको त त्यो एज हामी यो बच्चामा हुर्किने खेल्ने एज हो नि त, त्यो सबैको हकमा छ जस्तो लाग्छ। जतिसुकै के अरे गरिब ब्याकग्राउन्ड होस् जेसुकै होस्, तर त्यो बचपना चाहिँ सबैले एक्सपिरियन्स गर्न पाउने सबैको हक हो, सबैको अधिकार हो। अनि मैले देखिरहेको हुन्छु अब घरमा त्यो बच्चा काम गर्नेहरू राखेको हुन्छ, गर्छ, कसरी मनले गर्न सक्छ जस्तो लाग्छ मलाई साँच्ची भन्नुपर्दा। अनि I think हामीले त्यही सबैलाई हामीले आफू अरूमा पनि देख्यो भने I think हामीले कहिले त्यस्तो गर्दैनौँ होला जस्तो लाग्छ। सबैलाई आफ्नो मान्यो भने I think के अरे हामीले त्यसरी नै ट्रिट गर्छौँ होला अरूलाई। सो I think त्यो अलिकति हुन्छ नि आफैबाट सुरु हुन्छ जस्तो लाग्छ कि पहिला आफैलाई हेर्नुपर्छ। I think आफै बन्यो भने I think बिस्तारै बिस्तारै एन्ड अफ the day सबै यो कुराहरूको है सोल्युसन त्यही नै हो जस्तो लाग्छ। एनी पोलिटिकल एनिथिङ हुन्छ नि, लाइक आफू बन्नुपर्छ पहिला होइन, अनि त्यसपछि बल्ल सबै राम्रो देखिन्छ। अनि हामीले सबैले यो कुरा प्र्याक्टिस गऱ्यो भने I think कति छिटो एकैचोटि ग्रोथ हुन्छ अथवा एकैचोटि चेन्जेस आउँछ जस्तो लाग्छ मलाई।
साह्रै राम्रो।
ल कस्तो साह्रै राम्रो कुरा गरे। यो चाहिँ किन कुरा गरेको भने शक्ति समूहले साथीहरूले चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूमा चिया चौतारीमा चाहिँ नेपालका टप टप हिरो हिरोइन कलाकारहरू आइरहनुहुन्छ अनि उहाँहरू चाहिँ के छ भनाइ भन्नुभएको थियो।
हजुर,
अनि त्यही भएर हजुरसँग यसो चुस्सा लिएको।
होइन, उहाँहरूले गरेको कामलाई चाहिँ म सल्युट गर्छु।
राम्रो लाग्यो।
अब फिल्मकै कुरा गरौँ, बाँध मायाले असोज 5।
हुन्छ।
यता यो हाम्रो चिया लिन आएको भाइलाई के चिया नदिएको कि हेरे हेरे छ।
होइन, चिया खाँदैछु म त, यसो हेरेको बाँधा मायाले यसो टिभीमा देखिरहेको मान्छे देख्छु अनि अब कता कता खुसी पो लागेर आयो हो मलाई त।
ए पछाडि पोस्टर पनि बाँध मायाले
कता कता कता?
कता कता
सबै मनदेखि यो चिया
कता भन्दै
ए ओके
चौतारी वरिपरि सबैतिर नि जताततै बाँधा मायाले।
ओके।
अनि अब हाम्रो यसो हेरेको म्युजिक भिडियोमा बुरुक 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 नाचिरहेको मान्छे पनि देखेँ, अब फिल्ममा त देखेको थिइनँ।
हजुर हजुर,
अनि अब ढोका थुनेर पनि नाच्नुहुन्थ्यो अरे भन्ने पनि सुनेको थिएँ।
हो नि हो नि।
के हो यस्तो कुरो?
होइन, एकदमै मलाई त्यो
त्यो ढोका खोल्दाखेरि चाहिँ सबै छिमेकीहरू आउँछन् भनेर होला।
होइन मलाई लाज लाग्थ्यो नि त। अब मम्मी ड्याडीहरूले कहिले पनि मेरो डान्स हेर्नु भएको थिएन, अनि म्युजिक बजाउने अनि त्यसपछि नाच्ने, अनि मम्मीहरूले चाहिँ अब त्यो च्याएर हेर्नुहुन्थ्यो क्या होइन। अनि त्यति बेला मलाई एकदमै साई टाइपको त्यो फिल हुन्थ्यो क्या मलाई। अनि त्यसपछि अनि अब कसैले नदेख्ने भनेको ठाउँ भनेको त्यही ढोका ढोका थुनेर नाच्ने त हो नि होइन। अनि त्यही भएर चाहिँ डान्स गर्ने, रमाइलो इन्जोय गर्ने टाइपले म त्यसरी उ गर्थेँ कि।
ऊ चाहिँ ढोका थुनेर कोठामा नाच्दो रहेछ, म बाथरुममा ढोका थुनेर गाउँथेँ।
होइन
बाथरुममा ढोका खुलेर नाच्ने भने यस्तो
त्यो, होइन त्यो
नाच्ने होइन गाउने, गाउने।
गाउने गाउनु त आज पनि यसो।
उसलाई गाउन लगाउनु न, उसले राम्रो।
होइन, उहाँले
आज बाथरुम बाहिरै गाइदिनु न जे पऱ्यो पऱ्यो।
ल ल ल ल अब ल ल अब तपाईँ
एकदमै मिठो गाउनुहुन्छ
बाधा मायाले
मलाई चाहिँ फेरि अरूले साथ दिनुपर्छ, फेरि एक्लै
ल
स्योर
गाह्रो हुँदैन
होइन।
स्योर स्योर
हिरोनी हुनुहुन्छ।
हो र?
बाधा मायालेको यस्तो शीर्षक
ल म काउन्ट गर्छु।
हाम्रो टाइटल
गीतै गाउनु पर्यो कि
ल
सङ नै गाउनु
अब।
ल
ए ओभरल्यापिङ
पर्यो नि होइन।
ल ल गाइदिइहालौँ नि त होइन?
म ल 3 2 1 गो।
ल। मलाई मुटु हुनु छ तिम्रो। बेइज्जत गर्यौ त तिमीले।
ओहो, यसो केटीको त डुएट गाइदिए भए हुन्थ्यो।
यो बुहारी छिन् गाउँछिन्।
ल ल ल ल ल ल ल
ल गाइदे गाइदे ल गाइदे,
गीतको शब्दै थाहा भए त मरिजानु।
हाफ यताबाट है त, शब्दै थाहा भएन।
उहाँले सिकाउनुहुन्छ न भाइ।
ओके ल म गाइदिन्छु नि त होइन।
ल ल
ल। मलाई मुटु हुनु छ तिम्रो, जुन निदाउँदा नि चलिरहन्छ, बिउझिँदा नि चलिरहन्छ। मलाई छाया हुनु छैन तिम्रो, जुन उज्यालोमा छेउ आउँछ, अन्ध्यारोमा बिलाउँछ। होइन? मेरो मन धड्कन जस्तै हो माया, छाया जस्तो हुँदै होइन, छल गर्छ छायाले। बाधा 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 मायाले, बाधा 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 मायाले, बाधा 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 मायाले।
बाँध बाँध ए बाँध
ओ my God, तपाईँ त
तपाईँको पहिले त गायक हुनु
अनि म चाहिँ I think I should stay in bathroom के।
होइन,
गीत रेकर्ड गराइसक्नु भयो हो पहिला तपाईँले?
मोबाइलमा होला,
गर्नुभएको छ भनेर
कहिले?
मोबाइलमा
सोधेको के?
ए मोबाइलमा, एक्ज्याक्टली मोबाइलमा गरेको छु एक दुईवटा।
मोबाइल
कति राम्रो स्वर रहेछ, गायकको भन्दा कम छैन बारे। त्यसै बाथरुम बाथरुम भनेर राम्रो गाउँछु भनेर चाहिँ लुका जस्तो लाग्यो तपाईँले त।
हो र भनेको होइन, कहिले काहीँ गाइदिनु मन लाग्छ कि
होइन, यस्तो हो नि।
साह्रै मिठो गाउनुभयो,
तर बाथरुममा गाउनु राम्रो होइन नि दाइ, अर्को अबर पर्दैन मान्छे।
बाथरुममा होइन,
होइन झन् मिठो बाथरुममा झन् मिठो स्वर आउँछ नि त,
तपाईँ गीत गाएर बस्नुहुन्छ,
बाथरुममा
फेरि ठोकिएर रिफ्लेक्सन भएर आउँछ।
मिठो स्वर होइन, अरू थोकै आउँछ।
होइन।
होइन,
गायन भनेको कस्तो भन्दैन, हामीले भनेको त्यतिकै फनमा गाउने हो होइन। I mean यो गीत सङ्गीत यस होइन, यसको लागि साधना चाहिन्छ जुन हामीले मैले गरेको छैन होइन।
तर फनमा पनि साह्रै नै राम्रो आवाज रहेछ है तपाईँको।
अब
तपाईँको साधना जति सबै ज्यानमा छ, अनि कहाँबाट आउँछ त आवाज?
उहाँलाई चाहिँ ए बाउ, उहाँलाई गाउन भन्नु पर्यो, उहाँलाई नाच्नु भन्नु मिल्दैन।
मिल्छ त, किन नमिल्ने?
मिल्दैन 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 मिल्दैन,
मिल्दैन
बेचेको किन किन गाह्रो पार्नु?
होइन।
टिभीमा हेर्ने अब उहाँ नाचेको त होइन।
तपाईँले के जादु पनि गर्नुहुन्छ? म्याजिसियन हो क्या? टोपी हेर्दा त्यस्तो लाग्यो नि होइन?
म्याजिक होइन, म एमडी हो नि त, डाइरेक्टर हो क्या म यहाँको चिया चौतारीको।
क्या एमडी डाइरेक्टर?
चिया चौतारीको।
ए ओके,
त्यो भएर ह्याट लाग्यो नि त, त्यस्तो हो नि त, अप्ठ्यारो छ। के प्रश्न हो
हाम्रो एउटा भाइ चिया खान आएको थियो।
भाइ? के हो?
के छ हो साउनी हल्ली चल्ली?
हलिचली छैन भाइ, चिया छ, माजा मायाले छ।
चिया पो हो? ए आमा नि, कति राम्रा राम्रा दाजुहरू नमस्ते है नमस्ते, दिदीलाई पनि नमस्ते।
नमस्ते हजुर, नमस्ते।
मारीसँगले बाँध मायाले भनेर पो लेखेको छ त।
पोस्टर हो के अरे असोज 5 गते हो।
असोज 5 गते।
हो र? अनि साउनी एक कप चिया बनाइहाल्नु त, मारीसँगले खानु पर्यो। ए अब धेरै भइरहेको थियो चिया चौतारीमा नआएको, आज फर्स्ट टाइम भन्दा पनि के भन्नु, अलि पछि आएको। यहाँ दिदी दाजुहरू पनि आउनु भएको रहेछ, जे होस् रमाइलै छ।
ल ल ल चिया खाऊ तिमी, कुरो सुन, अनि बिचमा प्रश्न सोध्नु मन लाग्यो भने सोध है।
भइहाल्छ नि।
कस्तो चिया खान्छु त्यहाँ भाउजूलाई भन
हुन्छ हुन्छ दाजु हुन्छ।
ल। कस्तो भाइ, फेरि खासमा उसको आवाज चाहिँ अर्को अर्को खालको छ कि, तर उसले खत्रै क्यारिकेचर गरिदिन्छ कि। पाँडेको भाइ
मेरो सुनेर अर्जुन घिमिरे पाँडेले भद्रगोलमा खेलेको हो ए।
गफ गफ चाहिँ दिन्छ केटोले।
मान्छे त खत्रै हो नि।
यसो अब कलाकारलाई केही प्रश्न सोध्नु छ, फिल्मको बारेमा केही थाहा पाउनु छ भने पनि सोधे हुन्छ।
अब त्यो त सोध्न मन त थियो नि, के गर्नु अब एउटा बुढी बिहे गर्न सके होइन अहिलेसम्म। मायाले बाँधेर कसरी गरिँदो रहेछ भन्ने कुरो असोज 5 मा बाँध मायाले हेरेपछि थाहा पाइएला कि भन्ने इच्छा आशा छ मेरो।
ए ल्यायो ल्यायो कुरो चाहिँ ल्यायो। ल गाउँतिर पनि सबैलाई भन्दै असोज 5मा बाँधा मायाले भनेर आफ्नो जुन बाँधिएको छ आफ्नो जोडी लिएर जानु।
मेरो त कामै त्यही त हो नि। अब भतिजो जति बेर पनि बाँध मायाले बाँध मायाले भतिजो त पर्फेक्ट भइसक्यो
यिनको त त्यो अर्थमन्त्रीको भाषण जस्तो भयो, लामो भयो।
हो र?
ल चिया खाँदै गर है।
हुन्छ हुन्छ।
यो बाँध मायालेको तपाईँहरूको सुटिङको अनुभव, सिनेमाको यसो कुरोहरू गरौँ न। अब श्रीमतीज्यूको केही प्रश्न हो कि? मोबाइल झिकेर अघि भिडियो नखिच है भनेर कसैले भन्दैन, खिच।
यसो भिडियो खिच्न आँटेको।
यो सिनेमामा होइन तपाईँहरूले फर्स्ट टाइम स्क्रिन सेयर गर्नुभएको, यो सिनेमा काम गर्दाको अनुभव, सुटिङ कहाँ कहाँ भयो होइन, त्यो सुनाउनु पऱ्यो नि त अब।
तिमी सुनाऊ।
ल
हामीलाई चाहिँ यो हाम्रो जुन टिम छ होइन, हामी जब सुटमा गइयो तर एकअर्कालाई त्यति हामी चिनेको त थिएनौँ होइन। जब सुटमा गइयो त्यसपछि एकअर्कालाई चिन्ने मौका भयो। अनि सँगसँगै हामीले त्यो जब त्यहाँ सुट गर्न थाल्यो त्यो एकदमै त्यो सुट गर्ने ठाउँ चाहिँ एकदमै रमाइलो ठाउँ थियो क्या, त्यो त्रिवेणी भन्ने ठाउँमा गरेको होइन। अनि एकचोटि हामी ऱ्याफ्टिङ पनि गएको थियौँ है। अनि आर्यन दाई, सृष्टि, म मेकअप आर्टिस्ट, अनि हाम्रो मामा राजाराम मामा पनि उहाँ पनि हुन्थ्यो।
ए
उहाँ हुँदाखेरि त झन् एकदमै रमाइलो हुने, उहाँले बेला बेलामा कमेडी गरिदिइराख्ने। अनि त्यहाँनिर मान्छे डिप्रेस भएको मान्छेहरूलाई पनि एकदमै ह्याप्पी फिल हुने क्या, त्यस्तो टाइपको थियो क्या कन्डिसन। त्यहाँ फेरि जाडो चाहिँ यस्तो जाडो थियो त्यो टाइममा, हामीले मङ्सिर पुसको टाइममा गरेको थियौँ सुटिङ होइन। अनि त्यति बेला एउटा रमाइलो एक्सपिरियन्स रह्यो होइन। अनि एउटा राम्रो खालको एउटा फ्यामिली रिलेसन पनि भयो। उहाँहरूले पनि एकदमै मलाई सपोर्ट पनि गर्नुभयो, किनभने यो मेरो फर्स्ट मुभी हो होइन। अनि एकदमै रमाइलो खालको चाहिँ त्यो इन्भाइरोमेन्ट भयो।
This question goes to Srishti Shrestha. दिएँ नि मैले खत्रै।
होइन, उसले भनेको जस्तै नै हो, त्यस्तै नै रमाइलो भयो। अनि अहिले त्रिवेणी धाम भन्ने यस्तो राम्रो ठाउँ रहेछ। म चितवनकै हो, तर त्यता साइडमा म गएको थिएन कि। अनि जस हाम्रो नेपालमा यस्तो सुन्दर, यति पवित्र, मतलब रिलिजियसली अब धार्मिक उमा पनि एकदमै एउटा सिग्निफिकेन्ट ठाउँ हो त्रिवेणी।
अनि साँच्चीकै नै त्यहाँ गएपछि त्यो मनमा एक किसिमको आनन्द आइरहने के, मतलब काम गर्दा पनि सबैजनालाई I think त्यस्तै नै भयो। हाम्रो बाबु दाई, डिओपी, उहाँको टिमहरू सबैजना के, अब उहाँहरूसँग म पहिला पनि काम गरेको थिएँ, तर त्यो ठाउँले, त्यहाँको वातावरण, त्यहाँको मान्छेहरूले कति फरक पार्दो रहेछ। तर नेपालमा सबै ठाउँमा त्यो खासियत चाहिँ देख्छु हुन्छ नि, त्यो छ हाम्रोमा। हामी मान्छे नै यति अब जहाँ गए पनि होइन, मलाई त्यो नेपालीहरूको हाम्रो त्यही राम्रो लाग्छ कि यति हामीले मन खोलेर सबैलाई स्वागत गर्छौँ। अनि के अरे अब जे छ त्यही खुवाउने हुन्छ नि। अनि हाम्रो त्यो सुटिङ गर्ने ठाउँमा त्यहाँ एउटा मन्दिरको मन्दिरै मन्दिर भएको ठाउँ छ। अनि त्यहाँ एउटा मन्दिरमा चाहिँ एउटा के अरे बुढी आमा र बुवा बस्नुहुन्थ्यो कि, उहाँहरू चाहिँ उता पारीबाट आउनुभएको थियो, त्यहाँ यता नेपाल सर्नुभएको रहेछ क्या। अनि जहिले पनि अनि त्यतातिर सुटिङ भयो भने अनि मलाई बोलाएर अनि खुवाउनुहुन्थ्यो कि, अब उहाँहरूसँग जे छ त्यही हुन्छ नि, चिउरा दालमोट कहिले कहिले केरा हुन्छ नि, यहाँ यहाँ भनेर है, अनि खुवाउने।
I remember that. I remember that.
अनि कस्तो के त्यस्तो त्यस्तो कुराहरू चाहिँ त्यस एकदमै सधैँभरि याद रहन्छ। अनि त्यसरी नै होला I guess हामीलाई एनर्जी मिल्छ नि त, मतलब कि त्यस्तो राम्रोमा अनि राम्रै काम हुन्छ जस्तो लाग्यो। त्यो सबैले रमाइलो गरेरै काम सक्यो है, एकदमै आनन्द।
तपाईँलाई फेरि एउटा प्रश्न थपिहालौँ त, अरू तपाईँले खेलेका सिनेमाहरू गाजलु होइन, रोमियो एन्ड मुना भन्दा यो फिल्ममा चाहिँ के फरक छ? पत्रकारले जस्तै सोध्दै मैले। लुखा
फरक I guess story फरक छ होला डेफिनेटली। स्टोरी जुन ठाउँमा हामीले खिचेको थियौँ त्यो बात, जुन त्यो इन्भाइरोमेन्ट, I guess सबै फिल्म फरकै हुन्छ। I think यसमा चाहिँ अझै धेरै सिम्प्लिसिटी, मलाई सधैँ सिम्पल सिम्पल गऱ्यो भन्नुहुन्छ, यो I think सिम्पलको एकदमै हाइएस्ट फर्म अफ सिम्प्लिसिटीमा छ यो। सो त्यस्तै हो।
तपाईँलाई भन्नु भन्नु
तर सजिलो, एकदमै सजिलो अहिलेसम्मको अरू कामहरूभन्दा पनि यसमा चाहिँ हाम्रो डिरेक्टर दाई, हाम्रो सबीर श्रेष्ठ दाई पनि हो, त्यो उहाँहरू अब उहाँले गर्दा पनि होला हामीलाई एक्टरहरूलाई चाहिँ स्पेसली सजिलो हो कि उहाँ यति क्लियर हुनुहुन्थ्यो कि स्क्रिप्ट क्लियर अनि सिन्स सब एकदमै भिजन क्लियर के, मतलब अनि हामीमा पनि त्यति कन्फ्युजन नहुने, अनि हामीले केही भने पनि त्यस्तो त्यो इन्डिफरेन्सेस, मतलब कि होइन यो होइन त्यस्तो कहिले नहुने कि अँ नै हुने जहिले पनि कि। अनि त्यो भएर पनि होला I think हामीलाई काम इटसेल्फ त्यो काम नै एकदमै काम गरेको जस्तै नलागेको कि एकदमै सजिलो रूपमा गयो।
तपाईँलाई एउटा अप्ठ्यारो क्वेसन सोधौँ के अरे, तपाईँलाई चाहिँ अब कुनै डाइरेक्टरले तपाईँ मोटो खालको रोल खेल्नुहोस्, मोटाउनुहोस् भन्नु भने मोटाउनुहुन्छ?
हुन्छ हो, त्यो साँच्चीकै नै अप्ठ्यारो नै सोध्नु भएछ। त्यो अहिले म एकदमै अहिले दुब्लाइरहेको छु भन्न पनि अब
यो दुब्लाएको कि मेन्टेन गरेको?
मेन्टेन त होइन, म यति दुब्लो हुन चाहिँ चाहदिनँ खास भन्ने हो नि।
ए
म एक वर्ष जति भयो मैले माछा मासु छोडेको, भेजिटेरियन भएको, अनि त्यो भएर पनि होला त्यो खानामा चेन्ज भएर पनि यो गएको एक वर्षदेखि मेरो एकदमै वेट लस भएर अहिले यसमै यही वेटमै मेन्टेन चाहिँ भइरहेको छ।
अहिले चाहिँ रोकिएको छ, फेरि भन्दा नि लस भयो भने त सकेन।
होइन यो तर त्यही हो, I think मेरो अहिले प्रोटिन कम, मतलब माछा मासु नभएर चाहिँ अब त्यो सप्लिमेन्टहरू चाहिँ गर्नुपर्छ मैले पनि।
अब त्यो सप्लिमेन्ट पुरा गर्न पर्यो नि त, माछा मासु खाने नखाने किन? अब मर्न आँटिसक्नु भयो तपाईँ त दुब्लाएर पनि साह्रै।
ए के भनेको, यति राम्रो हिरोइनले त्यस्तो,
हेर त हाड मात्र देखिया छ यहाँनिर त, त्यो एउटा अनुहार मात्रै छ।
अहिले यो त मेरो पहिल्यैदेखि देखिन्थ्यो मोटो भए पनि ब्युटी बोन।
यो त ऊ ब्युटी के भन्छन्, ब्युटी बोन, मलाई थाहा छ बरु।
तिमी पनि कहाँ कहाँबाट सिक्छौ यस्तो कुरा?
उहाँको मिस नेपाल हुँदादेखिको फ्यान हो म।
म त अलि मोटाउनु पर्यो भन्छु कि साह्रै दुब्लो हुनुभयो। अनुहार त ठिक्क छ होइन, ज्यान चाहिँ साह्रै दुब्लो भयो।
बुझेँ मैले, हो मलाई सबले यो भनिरहनु भएको छ अहिले, मेरो मम्मी बाबाहरू पनि सबैजना धेरै दुब्लायो भन्नुहुन्छ।
होइन यो
अनि तर मैले खाइरहेको छु कि फेरि उनीहरूलाई थाहा छ है मैले कति खान्छु भनेर।
फेरि कामको प्रेसरले पनि हुनसक्छ होला।
अहिले धपडी पनि होला तर
अब भित्र इन्जिन गतिलो भएन क्या हो, सही ठाउँमा लाउँदैन क्या जस्तो लाग्यो खानेकुरो।
खै त्यो अलि म त पुरा न्युट्रिसनिस्टसँग कुरा
ए धेरै अब फेरि डाक्टर जस्तै कुरो गर्न थाल्यो, इन्जिन राम्रो भएन, इन्जिनको कहाँ मोबिल राम्रो परेन, त्यस्तै घाउ गर्नु।
होइन। I think मेरो त्यही होला, अहिले मासु त चट्टै छोडेपछि त्यसको सट्टामा चाहिँ मेरो त्यो सप्लिमेन्ट नपुगेको होला कि।
बिस्तारै रिकभर हुन्छ, तपाईँ यत्तिकै राम्रै हुनुहुन्छ, टेन्सन नलिनु।
होपफुली। Thank you, धन्यवाद।
आर्यन दाईलाई प्रश्न नि त, त्यो अघिको प्रश्न थियो, कहाँ घुम्दा घुम्दा कहाँ पुगिसक्यो।
त्यो अघिकै प्रश्न यहाँ आइपुग्यो होइन त। यो सिनेमा चाहिँ एकदमै मेरो लागि स्पेसल किन भन्दाखेरि यो कम्प्लिट सिनेमा त्रिवेणी भन्ने ठाउँमा सुटिङ भएको थियो, जुन ठाउँमा म जन्मेर हुर्केको।
आहा, तपाईँले लोकेसन हेरेको क्या हो?
है। होइन, यस्तो थियो, कसो भने पहिला यो सिनेमा गर्ने, यो स्क्रिप्टमा काम गर्ने भनेर फाइनल भएपछि अनि हाम्रो डाइरेक्टर हुनुहुन्छ सबीर श्रेष्ठ, उहाँसँग मेरो कुरा भएपछि अनि मलाई यसो लाग्यो, अनि त्यो एरियामा चाहिँ त्यो यस्तो ब्युटिफुल प्लेस होइन, तर कहिले पनि कुनै सिनेमा सुटिङ भएको थिएन त्यहाँ। अनि मैले मेरो गाउँमा जाउँ न त एकचोटि हेरौँ होइन, यो सायद हाम्रो सिनेमा चाहिँ त्यहाँ फिट हुन्छ होला भनेर भनेपछि अनि let's go भनेर हामी त्यहाँ गइयो। लोकेसन हेरेर सबै भएपछि लाइक he like that होइन, ओ यो त अचम्म एकदमै राम्रो रहेछ भनेर भएपछि अनि हामीले त्यहाँ गएर सुटिङ गरियो। सो म त सुटिङ गर्दाखेरि कति दिन घरमा गएर बसेँ होइन, सो which is fun मेरो लागि।
अनि तपाईँले सुटिङ गर्दै गर्दाखेरि ए हाम्रो आकाश दाई के आर्यन दाई आर्यन दाई भनेर आउँदैन थिए केटाकेटी दाजुभाइहरू?
होइन, धेरै आउँथ्यो। अब सानो सानो मान्छेहरू चाहिँ हाम्रै गाउँको दाई, हाम्रै गाउँको भाइ भन्थे, अनि अब अलिक बुढो बुढो मान्छेहरू फलानाको छोरा हो भनेर आउँथे। सो यो फन, रमाइलो लाग्थ्यो त्यो गर्दाखेरि।
ए
सेकेन्ड सिनेमा चाहिँ हामीले काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ तपाईँको एकदमै रमाइलो भयो। I think this is मेरो सिनेमा गरेको सिनेमाहरूमा सबैभन्दा इजीसँग काम गरेको फिल्म होला। अल्दो हामीले चाहिँ धेरै काम गरेको, लाइक हार्ड काम गऱ्यौँ, किनभने बिहानदेखि एभ्रिडे हामी नाइट गर्थ्यौँ, लगभग एभ्रिडे गर्थ्यौँ। बिहान 10 बजे सुरु गऱ्यो भने रातिको 1 बजेसम्म 2 बजीसम्म हुन्थ्यो, अनि फेरि भोलि बिहान 10-11 बजेबाट सुरु गरेँ फेरि 2-3 बजीसम्म हुन्थ्यो कि। सो our र त्यो टाइम पिरियड हामीले लामो सुटिङ गऱ्यौँ र पनि हामी रिल्याक्स्ड हुन्थ्यौँ होइन, किनभने हाम्रो त्यो सबैजना त्यसरी नै फ्रेन्डली युनिट लगे।
तपाईँको घरमा लिएर जानुभयो उहाँले? ए
या सी नोज मेरो सबै परिवारहरू
मलाई यस्तो रुगा लाग्थ्यो है अहिले जस्तै। अनि आन्टी पनि हुनुहुन्थ्यो, अनि आन्टीले मलाई म बिर्सिनँ कि आन्टीले मलाई के के निमहरू के के हालेर यति उमा
या घरमा त्यो दबाईहरू बनाएर थर्मसमा राखेर पठाइदिनु
मलाई
यो तपाईँलाई रुगा
भएको थियो
पठाइदिनु।
किन लाग्यो थाहा?
हजुर
साह्रै दुब्ली भएर। यो दुब्लो हुने मान्छेलाई रुगा खोकी
ए डाक्टर साहब तपाईँ धेरै नबोल्नु,
होइन।
रुगा खोकीले च्याप्पै समात्छ भन्ने डक्टरले भन्नुहुन्छ क्या।
सिकाउन कति जान्ने होला।
हुन्छ, म अब तपाईँले अब म तपाईँको लागि भए पनि जस्ट 1 किलो तपाईँको लागि मोटाउँछु म।
त्यो एक किलो मोटाउनु हो नि त,
अर्कोचोटि आउँदा चाहिँ 1 किलो बढेर आउनु है।
ल हस्।
उहाँले खाएको त सबै कपालमा गइछ क्या हो,
त्यो एक
होला
उता कपालतिर लगाइछ, त्यही भएर ज्यान सिलिम भएछ कि।
मान्छेको आफ्नो छ, कोही चाहिँ मोटा छन् उसको दुब्लोतिर प्रश्न छ, कसैको कपाल छैन कपालतिर प्रश्न छ। के दाजुको
लु मैले चाहिँ अब फेरि हाम्रो सृष्टि दिदीलाई नै सोध्न मन लाग्यो कि अब पहिलो फिल्म गाजलु, अनि गाजलुमा अनमोल दाईसँग खेल्दा र हाम्रो यो बाँध मायालेमा आर्यन दाईसँग खेल्दा कुन मजा आयो फिल्म चाहिँ?
भन्नु। हजुर
मजा आयो?
सुटिङ गर्दा?
ए
दुइटै नै रमाइलो भयो। के अरे मैले कम्पेयरै गर्नै सक्दिनँ कि सोध्नुहुन्छ यस्तो क्वेसन प्रश्नहरू होइन, तर मैले छुट्याउनै सक्दिनँ किनकि गाजलुमा मेरो पहिलो फिल्म थियो होइन, त्यसैले पनि त्यो अर्कै खालके एक्सपिरियन्स भयो। अब त्यसमा चाहिँ अलि मलाई गाह्रो भयो भनौँ न, मतलब मलाई अब टेक्निकल केही थाहा थिएन, सो त्यो चाहिँ पुरै लर्निङ एक्सपिरियन्स मतलब सिक्ने उ नै खालके भयो। तर त्यसमा पनि हाम्रो अनमोल अनि त्यसपछि सलोन, गौरव अनि मेनुका दी हुनुहुन्थ्यो होइन, अनि ऋतिक, त्यो हाम्रो ग्रुप त्यहाँ पनि थियो। अनि हामी अनि हेमदाई हाम्रो त्यहाँ डिरेक्टर पनि, यस्तो रमाइलो। अनि दामनमा लास्टमा चाहिँ हामी दामनमा स्केड्युल थियो अरे, त्यहाँ पनि त्यस्तै नै भएको थियो, लाइक मतलब पिकनिक गएको जस्तै नै भन्थ्यौँ हामी झन् ग्रुपमा। अनि सबले हँसाउने, म चाहिँ अब बोल्ने त्यस्तो गर्दिनँ, म चाहिँ हाँस्नेमा पर्ने होइन।
तिमी चाहिँ हाँसिरहने।
अनि कहिले कहिले कसले के भन्छ कहिले के भन्छ, अनि हाँस्दा हाँस्दा नै बित्यो त्यो पनि। योमा चाहिँ यसमा चाहिँ अलिक डिफ्रेन्ट के भन्दा यसमा चाहिँ एकदम आनन्द कि अलि मतलब त्यस्तो लाउड त्यस्तो के होइन, जस्ट एउटा हुन्छ नि शान्त त्यो वातावरण, त्यहाँको त्यो त्रिवेणीको उयो पनि त्यस्तो भएर होला त्यो यसमा चाहिँ त्यो हिसाबले चाहिँ सकियो। गाजलुमा चाहिँ एकदम रमाइलो रमाइलो ग्रुप फन टाइपकोले सक्यो। हजुर
next question please. No question. मेरो एउटा क्वेसन आर्यन दाइलाई, सिनेमाको नाम बाँध मायाले होइन त, असोज 5 गतेदेखि हलमा आउने, दर्शकलाई बाँध मायाले बाँध्ने 3 कारण भन्नुहोस्।
हजुर हजुर हजुर, 3 कारण। ओके, 10 नम्बरको क्वेसन हो।
खतरा हो यो चाहिँ, 10 नम्बर क्वेसन हो, मिलाएर भन्नु।
ओके, अब सर्वप्रथम बाँध मायाले, okay, Srishti me first time pairing भइरहेको छौँ फिल्ममा। यो चाहिँ हामी योभन्दा अगाडिको सिनेमाहरू पनि डेफिनेटली अडियन्सले मन पराउनु भएको छ, माया गरिदिनु भएको छ होइन। सो हाम्रो फर्स्ट टाइम स्क्रिन पेयरिङ भएको छ एउटा होइन। डेफिनेटली एउटा नयाँ त भन्दिनँ, देखिरहेको सबैले सुनिरहेको कथा हो फिल्मको।
त्यसमा सिनेमा बनेको छ र अलिकति डिफ्रेन्ट तरिकाले लभ मायालाई चाहिँ अलिकति डिफ्रेन्ट वेबाट पोर्ट्रे गर्ने प्रयास गर्नुभएको छ हाम्रो फिल्ममा निर्देशकले। सो त्यो पनि डेफिनेटली अडियन्सलाई चाहिँ मन छुन्छ भन्ने मलाई लागेको छ। र cinema complete package, comedy, action र cinema हेर्दाखेरि अडियन्सहरू हुनुहुन्छ एकपटक
सिनेमा सिनेमा जस्तो बनाएको छ।
Definitely.
Any question everybody tail दिन्छु नि फेरि म पनि।
अघि भन्नुहुन्थ्यो के सृष्टिजीले निमको के ठुलो के खाँदाखेरि अनि सन्चो भयो रुगा,
हजुर, ए बिचरा कहाँ अल्झिरहेको छ नि।
त्यही रुगामै हुनुहुन्छ है अझै।
त्यो आन्सरै पुरा भए छैन नि त।
हे भगवान्, सिनेमाको सोध्छन् भन न,
हो।
अब यता हाम्रो दिदीलाई पनि रुवा लगाइरहन्छ, अब त्यसले सन्चो भयो खाम्ला भनेर होला नि त।
डाक्टर क्या डाक्टर यिनीहरू।
के के हालिदिनु भएको थियो आन्टीले त्यसमा?
Well, you know what, I have no idea. त्यसमा त्यो यत्रो ठुल्ठुलो पत्ताहरू पातहरू थियो होइन, ज्वानो थियो फर स्योर एउटा होइन, बेसार थियो, ज्वानो थियो, तर त्यो लिभ्स थियो, एउटा पात थियो, तर त्यो पात चाहिँ के हो मलाई थाहा छैन।
है त्यो आन्टीको सिक्रेट जस्तो लाग्यो कि। धेरै चिज हाल है, बेसार पनि थियो। तातो पानी, बेसार, ज्वानो अनि निम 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 हो होइन?
एक्चुअली मलाई एकपटक रुगा लाग्दाखेरि मलाई गाउँबाट आमाले पठाइदिनु भएको थियो त्यो।
निमको पात
ए त्यस्तो खालको थियो।
सो I don't know त्यो पात चाहिँ के को थियो, ठुल्ठुलो पात थियो, के को पात थियो थाहा भएन।
तिमीहरूलाई पनि फेरि निमको पात भनेर
सन्चो चाहिँ भयो कि भएन भन्ने क्वेसन हो नि त दिदीको।
भयो भयो, सन्चो नभएको भए अहिलेसम्म हुन्थ्यो त, बिचमा ठिक भएर फेरि यस्तो भएको।
सन्चो भयो त्यसपछि।
फेरि त्यही खानुपर्ने हो।
फेरि आन्टीलाई भन्नु पर्ला पठाइदिनु भनेर।
यता हाम्रो किशोरजीलाई पनि सोधौँ न त नि, अब होइन तपाईँहरू निस्किने बेला भइसक्यो, प्रमोसनमा कता कता कुद्नुपर्छ, कस्तो अनुभव भयो सिनेमा खेल्दाखेरि? अब रिलिज डेट आउँदैछ, तपाईँको त डेब्यू, उहाँहरू त ती तिनवटा तपाईँहरू त बराबरी भयो अरे होइन फिल्म?
हामी त बराबरै
तपाईँहरू पहिले सल्लाह गर, तर म चाहिँ बराबरी कि क्या हो?
बराबरै।
तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ फिल्म रिलिज हुने बेला भएको छ?
एकदमै एकदमै खुसी छु यो प्रोजेक्टलाई लिएर होइन। अब मभन्दा अग्रज कलाकारहरू हुनुहुन्छ यहाँनिर होइन, उहाँहरूसँग काम सिक्ने मौका पनि पाएको छु, खुसी छु।
अहिले यसलाई चाहिँ नजिकै म जस्तै उहाँ के अरे ज्यान अनुसार रिसा हुनुहुन्छ हुनुहुन्न हौ?
उहाँ हुनुहुन्न, एकदमै साइलेन्स टाइपको हुनुहुन्छ, अनि साइलेन्स टाइपको हुनुहुन्छ।
हुनुहुन्न? ए हो र,
फेरि रिस उठ्यो भने अब त्यो रिसमा त परेको छैन, कुनै दिन परिएला होइन, पऱ्यो भने चाहिँ।
त्यतिखेर सिक्स प्याकको पावर देख्नुहुन्छ।
अनि उहाँ पनि एकदमै, उहाँको चाहिँ मलाई बेस्ट लाग्ने भनेको उहाँले चाहिँ अब कसैलाई पनि अब हुन्छ नि यो ठुलो यो सानो भन्नुहुन्न क्या, उहाँले कम्बाइन गरेर एकै ठाउँबाट इक्वली लिएर जानुहुन्छ होइन। त्यो कुराहरू पनि मलाई पर्सनली मनपर्छ। अनि आर्यन दाईको एकदमै उहाँले पनि is the one of the good person होइन। मलाई सिरियसली भन्नुपर्दा उहाँहरूसँग मैले काम गर्दाखेरि त्यो खालको खुसी, त्यो खालको मुभमेन्ट मैले लाइफमा पाउँदिनँ होला क्या जस्तो लाग्छ होइन। अनि यसबाट मैले धेरै कुराहरू चाहिँ जान्ने मौका पाएको छु क्या, यो नै हो मेरो लागि ठुलो एचिभमेन्ट होइन। र सँगै अब बिस्तारै अब मेरो तर्फबाट चाहिँ अब आगामी अरू फिल्ममा I mean गरेँ भने म यो मुभमेन्टलाई चाहिँ मेरो लाइफभर नै एउटा चाहिँ ह्याप्पी मुभमेन्ट भनेर लिन चाहन्छु।
ल अब तपाईँहरूको अहिले टाइम पनि छैन भन्दै हुनुहुन्थ्यो होइन अघि, अब निस्किने बेला पनि हुन आँट्यो।
Thank you,
अब तपाईँहरूको सिनेमा बाँध मायाले दर्शकलाई बाँधेर 101 दिनसम्म राखेको राखेको रहेछ हलमा होइन। धेरै धेरै शुभकामना छ, यो जोडीलाई फेरि पनि अर्को सिनेमामा पनि देख्न पाइयोस्।
thank you,
खतरा दियो कि क्या, मैले टिभीमै कार्यक्रम चलाए जस्तो गरेँ।
thank you.
मलाई पनि दिन मन छ है अलिकति।
के भन्न आँट्यो भन,
अब मलाई त बोल्नै दिँदैन नि गाँठे।
बोल नि त बोल।
अब चिया चाहिँ एकदम मिठो खाइयो होइन। तपाईँहरूको फिल्म एकदमसँगले राम्रोसँग चलोस्, मेरो शुभकामना। अनि अन्तिममा चौतारीमा बरपिपल छायाले, असोज 5मा बाँध मायाले होइन त।
Nice.
म त हेर्न जाने हो, अब अरूलाई पनि भन्नु पर्ला। अहिले चाहिँ गएँ है साउजी, पैसा छैन ए, भोलि दिउँला।
ल जाऊ पैसा तिरेर जाऊ, यिनको खातामा पनि खातै नअट्ने भइसक्यो, एउटा खातै लिएर जाऊ आफै नै भइहाल्छ नि।
भइहाल्छ नि।
हामी त्यही कुरा गर्दै थियौँ, तपाईँहरूको जोडी फेरि पनि देख्न पाइयोस्, सिनेमाले राम्रो
देख्न पाइयोस् होइन, फेरि फेरि पनि चिया चौतारीमा सँगै देख्न पाइयोस् हो क्या, पर्दा मात्रै होइन,
अनि फिल्म खेल्नुहुन्छ अनि त आउनुहुन्छ नि, फिल्म नखेलेपछि कहाँ मुहार
एउटै कुरा हो होइन,
एउटै हो।
बाधा मायाले
अनि गलत बुझ्छन् कि यिनले जम्मै, राम्रो भन्दा पनि नराम्रै सोध्छन् जहिले पनि।
यस्तै बिहा गरेपछि थाहा पाउनुहुन्छ, अहिले हाँस्दै हुनुहुन्छ।
हामीले अलिक गरिरहेको छैन, त्यो भएर अलिकति हामी अननोन छौँ त्यो बारेमा।
अब फिल्मतिर त गर्नुभएको होला के अरे नि, फिल्मतिर त गर्नुभएको होला के अरे।
हजुर,
फिल्ममा त सिन्दुरै हाल्नु भएको छ नि, तपाईँलाई डर सर लागेन?
फिल्ममा त सिन्दुरै हालेको छैन, ट्रेलरमै छ
अब त फेरि अब यस्तो यस्तो हाम्रो रियल लाइफको जस्तो हुँदैन होइन, यस्तो फ्यास हुने होला, एकैछिनमा बिर्सिने होला।
होइन, तर त्यो गरिन्जेल चाहिँ साँच्चैको फिल चाहिँ हुन्छ। अघि लाइक होइन तिमी रोएको थियौ नि होइन साँच्चैको?
के त?
I thought you say some. Okay.
ल अब होइन हजुरहरू निस्किने समय भयो, अब के भन्न चाहनुहुन्छ अन्त्यमा भन्ने टाइपको प्रश्न हो क्या यो त।
धेरै नम्बरको होइन, एक नम्बरको मात्रै हो।
एक नम्बरको।
मलाई साँच्ची नै चिया चौतारीमा एकदमै रमाइलो लाग्छ। मेरो दोस्रो पटक हो है, तर जसोसुकै पनि यहाँ आएपछि चाहिँ एकदमै तपाईँहरू सबैजना एकदमै ट्यालेन्टेड हुनुहुन्छ भन्न चाहन्छु है।
ले चिया चौतारी आज पैसा नल्याऊ, आज फ्री।
तिमी त स्वार्थी निस्क्यौ त, प्रशंसा गर्ने बित्तिकै पैसा नलिने भन्छौ।
होइन,
होइन, मैले पहिले नै सोचिसकेको थिएँ।
तर मलाई कस्तो राम्रो लाग्छ कि हजुर पनि कस्तो, म अस्ति पनि भनेको थिएँ है।
म त
तर जस यो अफिस, यो स्टुडियो यहाँ जस एकदम रमाइलो रमाइलो लाग्छ मलाई यहाँ। जस
यति भनेपछि भयो, पुग्छ हामीलाई। बाँधामा ए हस्,
किप it up भन्न चाहन्छु सबैजना तपाईँहरूलाई।
Thank you, thank you.
Thank you.
अब तपाईँहरूको पनि काम किप it up होस् होइन, यही त हो नि होइन भन्ने।
keep it up, keep it up.
यही नै हो। धेरै धेरै धन्यवाद, चिया चौतारीमा बोलाउनु भयो, मिठो चिया खुवाउनु भयो अनि यत्रो गफ गरियो होइन। बाँध मायालेको बारेमा सबैलाई यसरी सुनाउने मौका पाइयो।
साह्रै रमाइलो।
असोज 5 गते रिलिज हुँदैछ भनेर होइन। सो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, ल अब चियाको पैसा परेन, निस्क।
फर्सी नेटवर्क हेर्नकै लागि।